नमस्कार, अन्यगासेयो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र त्यसै क्रममा आजको कक्षा रहेको छ। अब छिट्टै नै हुने सीबीटी एक्जाम सँगसँगै पीबीटीमा पनि काम लाग्ने किसिमका, पीबीटी युबीटीमा पनि काम लाग्ने किसिमका कोरियन जान्नै पर्ने शब्दहरूलाई मैले लिएर आएको छु र यो शब्द मिनिङहरू मजाले घोक्नुभयो भने तपाईलाई परीक्षा दिनको लागि अथवा कोरियन भाषा सिक्दै हुनुहुन्छ, कोरियन भाषा जान्नको लागि धेरैभन्दा धेरै काम लाग्नेछ भन्दै आजको कक्षालाई सुरु गर्न चाहन्छु। र आजको कक्षा रहेको छ, सुरुमा मिनिङ छ खुक्चाङ। खुक्चाङ भनेको के हो त साथीहरू? फिल्म हल। खुक्चाङ भनेको फिल्म हल। खुल्लो जाए नाल मजदुर दिवस। खुम्यन धुम्रपान निषेध। खुम्युङ ख्योयुक आर्थिक शिक्षा अथवा आर्थिक तालिम ट्रेनिङहरू, ख्योयुक भनेको तालिम हो। खिगवन एउटा संस्था भइहाल्यो। खिन्यम भनेको स्मरण गर्ने, सम्झिने भनेको हो। जेफुम भनेको सामान हो। त्यहीबाट खिन्यम फोमुल सादा भनेको कुनै पनि ठाउँमा गइसकेपछि त्यो चिनोहरू किन्नु, खिन्यम फोमुल सादा भनेको चिनो किन्नु भन्ने अर्थ हुन्छ। त्यस पछाडि खिथा भनेको के हो त? गिटार हो। खिथारुल छिदा, जहिले पनि गिटार बजाउनुमा छिदा भनेको बजाउनु, हान्नु भन्ने अर्थ लाग्छ। खिथारुल छिदा गिटार बजाउनु। खिल भन्यो भने बाटो। खिप्सुरुल हादा प्लास्टर गर्नु, जस्तै घाउ भाँचिएको ठाउँ, चोटपटक लागेको ठाउँमा प्लास्टर गर्नुलाई खिप्सु भनेर भन्छ। खिप्सुरुल हादा प्लास्टर गर्नु। त्यसै गरी डबल ग ग भयो भने क भन्ने। काछी भनेको चिबे चरा अथवा लामपुच्छे चरा। त्यसै गरी केक्कसादा, केक्कसादा भनेको चाहिँ सफा गर्नु, एकदम फोहोर भएको ठाउँलाई सफा गर्नु केक्कतादा भनेर भन्छ। ढिलो भन्दा छिट्टो भन्दा केक्कसादा हुने भयो। र कोत भन्यो भने फुल, फाछिममा छ आयो भने पनि त उच्चारण हुन्छ। कोत, कोत भनेको चाहिँ फुल भन्ने हुने भयो। त्यसै गरी खिसुक्सा, खिसुक्सा भनेको एउटा लेबर होस्टेल अथवा होस्टेल भइहाल्यो। खिसुल्जा भनेको सिप जानेको मान्छे, सिपालु अथवा टेक्निसियन पनि भन्न सकिन्छ। त्यसै गरी खिछा, खिछा भनेको ट्रेन रेल भयो। खिछायक भनेको त्यो रेलहरू रोक्ने ठाउँ जुन ट्रेन स्टेसनहरू भयो। र खिच्छिम भनेको चाहिँ खोक्नु, खोकी। खाम्गी भनेको रुगा, खिच्छिम भनेको खोकी। खिच्छिमुल हादा भन्यो भने खोक्नु भन्ने भयो। र खिथारुल छिदा भनेको गिटार बजाउनु भनेर भर्खरै हामी पढिसक्यौँ। त्यसै गरी खिदारिदा, खिदारिदा भनेको पर्खनु। खिदो हादा, खिदो हादा भनेको चाहिँ प्रार्थना गर्नु। खिदोक्यो उच्चारण गको लगत्तै ग छ भने कक्क उच्चारण हुन्छ। खिदोक्यो भनेको इसाई धर्म भन्ने हुने भयो। खिबुनी नाप्पुदा मुड खराब हुनु, ग सुरुमा आउँदा ख भइहाल्यो थाहा छ। खिबुनी फाछिममा नको लगत्तै इ अर्थात् यो नो साउन्ड छ भने यो न माथि गएर संयुक्त स्वर लिङ्किङ साउन्ड भनेर भन्छ, संयुक्त स्वरमा उच्चारण हुन्छ। खिबुनी भयो, यो नो साउन्डको उच्चारण हुँदैन। खिबुनी नाप्पुदा, नाप्पुदा भनेको खराब हुनु, मुड खराब हुनु भन्ने हुन्छ। र यो दुईटा ब ब मिलेर प, हामीले डबल कन्सोनेन्ट क त प स च पढेका छौँ। र शब्दको सुरुमा छ भने सौलो क, सौलो त, सौलो प हुन्छ भने बीच र अन्तिममा आदि क क त त प प हुन्छ। यो पनि बीचमा भएको हुनाले ना आदि पमा उ पु, नाप्पुदा, नाप्पुदा। खिबुनी नाप्पुदा मुड खराब हुनु। खिबुनी छोत्था, फाछिममा हको लगत्तै द छ भने अथवा दको लगत्तै ह छ भने उच्चारण थ हुन्छ एक आपसमा ठोकिँदा। फाछिममा आउने चेन्जेबल कन्सोनेन्ट ग द ब ज को लगत्तै ह अथवा पहिला फाछिममा ह को लगत्तै ग द ब ज छ भने क्रमशः उच्चारण ख थ फ छ हुन्छ। हो, खिबुनी छोत्था मुड एकदम राम्रो हुनु, खुसी हुनु भन्ने हुने भयो। र खिप्पुदा भनेको चाहिँ खुसी हुनु, नाप्पुदा, नाप्पुदा भनेको खराब हुनु, खिप्पुदा भनेको चाहिँ एकदम खुसी हुनु, ह्याप्पी हुनु भनेर भनिन्छ। त्यसै गरी अब नमा जाम, नबाट आउने मिनिङमा यहाँ कम्बाइन्ड भवेलबाट पनि आएको छ। नमा यो याच आकारको भनेको ए हो, आ प्लस इ मिलेर ए बनेको थियो। नमा ए नेरिदा, नेरिदा भनेको झर्नु अथवा तल झर्नु भन्ने अर्थ हुने भयो। नेइल, नेइल भनेको चाहिँ भोलि। नेम्बी, नेम्बी भनेको त्यो तरकारी पकाउने भाँडो अथवा कराई पनि भन्न सकिन्छ, डेक्ची पनि भन्न सकिन्छ। नेङजाङ्गो, नेङ भनेकै चिसो हो, छाङ्गो भनेको गोदाम हो र यहाँ नेङजाङ्गो भन्यो भने चाहिँ फ्रिज भन्ने अर्थ लाग्छ। नमु, नमु भनेको एकदम ज्यादै, धेरै, ओहो कति धेरै ज्यादै चिसो भयो भनिन्छ हो, त्यस्तो बेलामा नमु छुवयो भनेर भन्न सकिन्छ। नमु भनेको ज्यादै। र नत्था, नत्था भनेको चाहिँ राख्नु, कुनै पनि भाँडोमा भित्र राख्नु, कार्टुनभित्र कुनै चिजहरू भित्र राख्नु, प्याक गर्नु, त्यस्तो बेलामा नत्था हुन्छ। फाछिममा हको लगत्तै द आयो भने थ हुने भयो। नत्था, नत्था भनेको चाहिँ राख्नु भन्ने अर्थ दिन्छ। ल त्यसै गरी अब थाछिदा, थाछिदा भनेको चाहिँ चोट लाग्नु। थाक्ता, थाक्ता भनेको पुछ्नु। थाल्दा, थाल्दा भनेको गुलियो हुनु। थाल्यक, थाल्यक भनेको भित्ते पात्रो अथवा क्यालेन्डर भइहाल्यो पात्रो। थाक भनेको कुखुरा भइहाल्यो, चिकन। र यो फाछिममा डबल झुन्डिएर आयो, र र ग आएको छ सँगै, यस्तो बेलामा पछाडिको व्यञ्जन ग को मात्र उच्चारण हुन्छ। ग फाछिममा जाँदा क हुने भयो, थाक हुने भयो। थाक भनेको कुखुरा। जस्तो हामीले डबल व्यञ्जनमा फाछिममा र म र ग र र फ सँगसँगै आयो भने पछाडिको मात्र उच्चारण हुन्छ, बाँकीहरूमा अगाडिको हुन्छ भनेका थियौँ। हो, यसमा यी ग पछाडि आयो, र र ग आयो भने पछाडिको उच्चारण थाक भयो। थाक भनेको चाहिँ कुखुरा भन्ने भयो। त्यसै गरी थाम्बे भनेको चुरोट हो, कोङ्छो भनेको चुरोटको ठुट्टा हो र फरिदा भनेको फ्याँक्नु हो। यसलाई सँगै भन्दा थाम्बे कोङ्छोरुल फरिदा, चुरोटको ठुट्टा फ्याँक्नु भन्ने किसिमको हुने भयो। त्यसै गरी थाम्बेरुल फ्युदा, फ्युदा भनेको पिउनु, चुरोट पिउनु चाहिँ फ्युदा हो। यदि तरल पदार्थ पिउने हो भने मासिदा भन्ने हुन्छ। र यहाँ थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु, चुरोट तान्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी थेछुल हादा, थेछुल हादा भनेको ऋण लिनु। ऐपछि भन्दा थेछुल भनेको ऋण भयो, हादा भनेको गर्नुहुन्छ, तर यो विभिन्न कुरामा आउँदाखेरि अर्थ फरक फरक दिन्छ र यो ऋणमा चाहिँ थेछुल हादा भनेको ऋण लिनु भनेर यसले अर्थ दिन्छ। यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, कपीमा टिप्नुभयो भने अझ राम्रो, मजाले कपीमा टिपेर उच्चारण सहित लेखेर घोक्नुभयो भने एकदम छिटो तपाईँले कोरियन भाषा सिक्न सक्नुहुन्छ। त्यसै गरी नाल्सिन हादा, नाल्सिन हादा भनेको एकदम पातलो हुनु अथवा स्लिम हुनु, दुब्लो हुनु भन्ने खालको हुन्छ। नामदोङसेङ भनेको भाइ भइहाल्यो, थोङसेङ भन्यो भने भाइ अथवा बहिनी हुन्छ। नाम्जा मात्रै भन्यो भने केटा, यजा मात्रै भन्यो भने केटी, र नाम्जाको नाम ल्याएर थोङसेङ भनेको नामदोङसेङ भन्यो भने भाइ, यजाको य ल्याएर दोङसेङ, यदोङसेङ भन्यो भने फेरि बहिनी भन्ने अर्थ लाग्छ। त्यसै गरी नामफ्यन, नामफ्यन भनेको चाहिँ श्रीमान, नात भनेको दिन, फाछिममा ज आयो भने पनि त हुन्छ, नात भयो, नात भनेको दिन। नेग्वा, नेग्वा भनेको चाहिँ अन्तरङ्ग विभाग। नेनियन, नेनियन भनेको अब आउँदो वर्ष, अर्को वर्ष भनेको अब आउने साल भनेको। नेर्य खादा, नेर्य खादा, नेरिदा भनेको झर्नु हो भने नेर्य खादा भनेको तल जानु, तल झर्नु भन्ने अर्थ हुने भयो। र नेर्य ओदा, नेर्य ओदा भनेको चाहिँ तल आउनु, झरेर आउनु भन्ने पनि अर्थ लाग्छ। नेर्य ओदा तल आउनु अथवा तल झरेर आउनु भन्ने हुने भयो। त्यसै गरी ना मात्रै भन्यो भने म भन्यो। नागादा, नागादा भनेको बाहिर जानु, हादा मात्रै भन्यो भने जानु, नागादा भन्यो भने चाहिँ बाहिर जानु, आउट हुनु। नाओदा, नाओदा भनेको फेरि बाहिर आउनु, ओदा भन्यो भने आउनु, नाओदा भन्यो भने बाहिर आउनु। नाक्सी भनेको बल्छी हो, फिसिङ हो, र हादा भनेको गर्नु। अब नाक्सी हादा भन्यो भने सँगै माछा मार्नु, फिसिङ खेल्नु भन्ने खालको अर्थ हुन्छ। नाल्सी भनेको मौसम, नाप्पुदा भनेको खराब हुनु। नाल्सीगा नाप्पुदा मौसम खराब हुनु। र नाल्सीगा छोत्था, हको लगत्तै द छ भने उच्चारण थ हुने भयो। नाल्सीगा छोत्था भनेको मौसम एकदम के हुनु त राम्रो हुनु। नाल्सीगा छोत्था मौसम राम्रो हुनु भनेर अर्थ दिन्छ। र यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। त्यसैगरी नेमो, नेमो भन्यो भने वर्ग अथवा वर्गकार, चारपाटे भन्ने कुरा हुने भयो। नेपाल, नेपाललाई चाहिँ नेपाल भनेर भन्छन् कोरियनहरू। नेपाल भनेको नेपाल। नेकथाई, नेकथाई भनेको टाई भइहाल्यो। नोरे भनेको गीत, फाङ भनेको कोठा, अनि नोरेबाङ भन्यो भने चाहिँ गीत गाउने कोठा। नोरे हादा भनेको गीत गाउनु। नोरी खोङवन, नोरी खोङवन भनेको चाहिँ घुम्ने पार्क, जस्तो नोल्दा भनेको घुम्नु हो अनि खोङवन भनेको पार्क हो। र यहाँ नोरी खोङवन भन्यो भने घुम्ने पार्क, फन पार्कहरू हुने भयो। र नोङ्गु हादा भनेको बास्केटबल खेल्नु, नोङ्गु भनेको बास्केटबल, हादा भनेको काममा हो भने गर्नु, गेममा हो भने खेल्नु। नोङ्गु हादा भनेको बास्केटबल खेल्नु भनेर अर्थ दिने भयो। त्यसै गरी नोङ्बु भन्यो भने फेरि अगाडि गु थियो, नोङ्गु थियो, नोङ्गु भनेको बास्केटबल थियो। अब नोङ्बु, नोङ्बु भनेको चाहिँ किसान, कृषक, फार्मर हुने भयो। नोक्खो मक्ता, नोक्खो मक्ता भनेको राखेर खानु, जस्तै खानेकुराहरूलाई टेबलमा राखेर खानु भनिन्छ भने नोक्खो मक्ता, हको लगतै ग छ भने उच्चारण ख हुन्छ। नोक्खो मक्ता राखेर खानु। नत्था भनेको राख्नु हो क्या र त्योबाट नोक्खो मक्ता भनेको राखेर खानु। फाछिममा गको लगत्तै द छ भने नि दको उच्चारण त हुन्छ, मक्ता हुन्छ, मक्ता खानु। नुना दिदी, केटाले अर्थात् भाइले बोलाउँदाखेरि नुना। नुन भन्यो भने आँखा अथवा हिउँ पनि हुन्छ। यो नुन भनेको हिउँ पनि हुने भयो, आँखा पनि हुने भयो प्रसङ्ग अनुसार। नुन नेरिदा भन्यो भने हिउँ पर्नु, झर्नु हुन्छ। यहाँ नुन मात्रै रहेछ, नेरिदा टाइपिङमा छुटेछ, नेरिदा, नुनी नेरिदा अथवा नुनी ओदा पनि भन्न सकिन्छ। नुनी ओदा भनेको हिउँ पर्नु, हिउँ आउनु। र नुत्ता, नुत्ता भनेको चाहिँ ढिला हुनु, लेट हुनुलाई नुत्ता भनेर भनिन्छ। नुजसयो, ढिला भयो भनेर पनि भन्न सकिन्छ। अब यहाँ थारी भनेको खुट्टा अथवा पुल भनेका थियौँ हामीले। थारीगा फुरजिदा, थारीगा फुरजिदा भनेको खुट्टा भाँचिनु। थारीरल कोगो अन्ता, खुट्टा चढाएर अर्थात् खुट्टा खप्टाएर उप्पर खुट्टी लगाएर बस्नुलाई थारीरल कोगो अन्ता भनेर भन्छ। थारीरल तल्दा, थारी खुट्टा, तल्दा भनेको हल्लाउनु, थारीरल तल्दा खुट्टा हल्लाउनु। थारीरल फल्यस अन्ता, खुट्टा फट्याएर बस्नु। थारीरल फल्यस अन्ता, खुट्टा फट्याएर बस्नु। थारिमी भनेको आइरन भयो, कपडामा लगाउने, खुम्चिन्छ भनेर सर्टहरूमा लगाउने आइरन थारिमी। थाउम भनेको अर्को अथवा पछिको भन्ने हुन्छ। थाउम दाल भनेको महिना, थाउम दाल भनेको चाहिँ अर्को महिना, अब आउनेवाला महिना। र जु भनेको हप्ता हो, थाउम जु भन्यो भने अर्को हप्ता, अब आउनेवाला हप्ता। त्यसै गरी थारुदा, थारुदा भनेको चाहिँ फरक हुनु, कुनै पनि कुरा फरक हुनुलाई थारुदा भन्छ। र थारी, थारी भनेको पुल अथवा खुट्टा, अगाडि पनि भनिएको थियो, पुल अथवा खुट्टा भनेको थारी हुने भयो, थारी पुल अथवा खुट्टा। यति मिनिङहरू तपाईहरुले घोक्नुभयो भने धेरैभन्दा धेरै सपोर्ट हुनेछ। र तपाईहरुले कोरियन क्याप्सुल पिबिटिकेलाई यदि तपाईले
नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म।
सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला भन्न चाहन्छु। र तपाईहरुले भिडियो हेर्दाखेरि यो च्यानलमा आइसके पछाडि यो प्लेलिस्टमा जानुहोला र यो प्लेलिस्टलाई ओपन गरेपछि यहाँ देख्नुहुनेछ तपाईहरुले विभिन्न फोल्डरहरू देख्नुहुनेछ। यो प्लेलिस्टमा यो फोल्डरहरूमा छुट्याइएको छ कि बेसिक पढ्दै गरेकाहरूको लागि बेसिक, त्यसैगरी एडभान्सको लागि एडभान्स, टेक्स्ट बुकको लागि टेक्स्ट बुक, फाइनलको लागि फाइनल क्वेसन सेट सोलुसन भनेर यसरी फोल्डरहरू छुट्याइएको छ। यहाँबाट तपाईहरुको कुन लेभल हो, तपाईहरु कुन कुरा सिक्दै हुनुहुन्छ र तपाईहरुलाई आवश्यक कुरा सिक्नुपर्ने अहिले कुरा के हो त्यसलाई छुट्याएर तपाईहरुले पढ्न पनि सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने फेरि पनि भन्न चाहे सब्स्क्राइब गर्नुहोला र तपाईहरुले यदि हाम्रो इन्स्टिच्युटमै आएर पोखरा भाषा तालिम केन्द्रमै आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि यो दिएको नम्बर 9856084564, 9856081084 अथवा 9814107725 मा सम्पर्क गरेर आउनुहोला। एकदम विशेष छुटका सहित नयाँ कक्षाहरू धमाधम सञ्चालन भइसकेका छन् र तपाईहरुलाई परीक्षामा आउने मोडल क्वेसनहरूको बारेमा पनि यस्तो खालको प्रश्नहरू आउँछ भनेर हामीले हरेक दिन अपडेट गराइरहेका छौँ। प्रश्नहरूलाई कसरी हल गर्ने, के के हुन्छ भन्ने कुराहरू पनि जानकारी गराइरहेका छौँ। र यदि तपाईले यो कुराहरू पढ्नु भएको छ भने यो चित्र के हो, के जनाउँछ, यसको एन्सर कति हुन्छ भन्ने कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको कक्षाबाट म छुटिन चाहन्छु। धन्यवाद। नेइल फप्केसुम्मिदा।